भिन्नै प्रकारको रणनीति हुन्छ। आइजिजिएफ नयाँ सोच हो, त्यसले गर्दाखेरि यसको सोच पनि नयाँ छ। भिन्नै प्रकारको राजनीतिक हाम्रो स्ट्राटेजी, पोलिटिकल स्ट्राटेजी भनौँ, त्यो भिन्नै प्रकारको हुन्छ। प्रमुख मुद्दाहरू टी गार्डनको छ, हाम्रो जातीय एकताको मुद्दा छ। टिएमसीसँग हाम्रो साँठगाँठ हुने भए त हाम्रो आइजिजिएफ प्रमुख अजय एडवर्डज्यूको बार लाइसेन्स त बारै बन्द गर्थेन होला।
त्यो पनि होइन।
गोर्खाल्यान्ड ब्रिज बनायो, त्यो गोर्खाल्यान्ड ब्रिज बनाउँदाखेरि कति बाधा भयो, कति बाधा भयो, त्यो बाधा गर्थेन होला, त्यहाँ त सहज हुन्थ्यो होला नि त।
त्यही त, हजुर। हजुर।
यसले त ब्रिज बनाउँदो रहेछ, आमामा यो अब उसको इन्कम घर सोर्स छन्, उनीहरूले बन्द गर्नु चाहेको हो विभिन्न कारण देखाएर।
हजुर। हजुर।
अहिले हामी शहीदको अर्धकद मूर्ति पनि हामी जग्गा जग्गा स्थापना गर्दै जाँदैछौँ। एउटा रिफर्मिस्टले एउटा रिफर्मेसनलाई अघि राख्छ, त्यो कति बेला उहाँ सक्सेस हुन्छ, उसको जीवनकालमा पनि सक्सेस नहुनु सक्छ र उसले नेक्स्ट रिफर्मिस्ट आएर त्यसलाई क्यारी अन गर्नुपर्छ।
हजुर।
दबाउ त बिजेपीलाई गर्नुपर्छ, दबाउ त यसले गर्नु पऱ्यो नि, दबाउ त डेमोक्रेसीमा यसले गर्नुपर्छ नि।
हजुर। हजुर।
समय आउँदैछ नि त अन्त।
सर नमस्कार।
नमस्कार।
र विशेष रूपले है यो अब बङ्गाल विधानसभाकै कुरा गरौँ है।
हजुर।
दार्जिलिङ पहाडको तिनवटा आसन पनि धेरै महत्त्वपूर्ण हुने गर्छ है। र यसचोटि सायद योपालि दार्जिलिङ पहाडको जुन तिनवटा आसन छ यसमा सायदै एकल भिडन्त नहुने सम्भावना देखिन्छ है। यसमा त्रिकोणीय प्रकारको परिस्थिति सिर्जना हुने अवस्था रहिरहेको छ है। र अहिलेसम्म आइजिजिएफले खुलस्त रूपमा चुनावी रणनीतिबारे कुनै पनि खुलस्त गरिसकेको छैन नि।
समय छ नि अहिले।
समय त अब त्यति त रहेन, अब दुई तिन महिना।
समय छ, अहिले नै हामीले आफ्नो रणनीति उजागर गर्ने प्रश्न उठेन र हामी एकदमै दार्जिलिङको जुन प्रकारको पहाडको तिनवटा सिट लगायत तराई डुवर्सको सिटहरू छ, त्यसलाई हामीले गिद्धे नजरले हेरिरहेको छौँ। विभिन्न पोलिटिकल घटनाक्रमहरू घट्दैछ, त्यसलाई हामीले ध्यानमा राखेर हामीले हाम्रो रणनीति हामी तयारी गर्दैछौँ। चाँडै हामी अब समय आएपछि हामी त्यसलाई उजागर गर्छौँ।
कस्तो प्रकारको रणनीति योपालि आफै, किनकि विगतको जुन एउटा लोकसभा चुनाव थियो त्यस समय हामीले तपाईँहरूलाई इन्डिया अलायन्ससँग देखेको थियो है।
यो अब
योचोटि के त्यही प्रकारको स्वरूप पाउने हो या अलग प्रकारको?
योपालिको अलग हुन्छ हौ, त्यस्तो हुँदैन।
भनेपछि काङ्ग्रेससँग
भिन्नै प्रकारको रणनीति हुन्छ। आइजिजिएफ नयाँ सोच हो, त्यसले गर्दाखेरि यसको सोच पनि नयाँ छ। भिन्नै प्रकारको राजनीतिक हाम्रो स्ट्राटेजी, पोलिटिकल स्ट्राटेजी भनौँ, त्यो भिन्नै प्रकारको हुन्छ।
हजुर, कस्तो प्रकारले जाने हो त?
अहिले भन्ने मिलेन। हामीले जति पनि विभिन्न अब राजनीतिक घटनाक्रमहरू चल्दैछ, अब तराईमा होस्, डुवर्समा होस्, पहाडमा, त्यसलाई हामीले क्लोजली वाच गर्दैछौँ र हामी त्यही अनुसार हाम्रो सटिक एउटा स्ट्राटेजी बनाएर हामी मैदानमा उत्रन्छौँ।
हजुर। हजुर, भनेपछि काङ्ग्रेससँग लड्ने छैन तपाईँहरू गठबन्धन बढेर?
अहिले मैले भने भिन्नै प्रकारको राजनीति हुन्छ हाम्रो, भिन्नै प्रकारको स्ट्राटेजी हुन्छ।
हजुर, के के विषयहरू, अब विषयहरू के के उठाएर जानुहुन्छ त?
विषयहरू म्यानिफेस्टो पनि हाम्रो तयारी हुँदैछ सँगसँगै, के के विषय छ।
हजुर।
अब त्यसै टी गार्डनको प्रमुख मुद्दाहरू टी गार्डनको छ, हाम्रो जातीय एकताको मुद्दा छ, क्षेत्रीय एकीकरणको मुद्दा छ, जातीय एकीकरणको मुद्दा छ। यी सबै मुद्दाहरूलाई हामी समेटेर चियाबारीको प्रथम छ मुद्दा। अब दार्जिलिङको अन्य समस्याहरू छ, अब ड्राइभर चालक भाइहरूले जुन प्रकारको समस्या भोग्नु समस्याहरू त्यो सबैलाई जातीय मुद्दा, क्षेत्रीय मुद्दा, चिया बगारीको मुद्दा, अन्य सबै मुद्दाहरूलाई समेटेर हामी राम्रो प्रकारले त्यसलाई मैदानमा उतार्छौँ।
हजुर। हजुर, धेरै तपाईँको चर्चा छ है, परिचर्चा पनि छ है। यो जुन आइजिजिएफ पार्टी छ है, कहीँ न कहीँ जुन राज्यमा रहेको सत्तासीन दलसँग साँठगाँठ, भित्री रूपमा साँठगाँठ छ भन्ने एउटा आरोप पनि छ नि, यसलाई कसरी तपाईँ स्पष्टीकरण गर्नुहुन्छ?
न हाम्रो बिजेपीसँग साँठगाँठ छ, न हाम्रो टिएमसीसँग साँठगाँठ छ, कसैसँग पनि हाम्रो साँठगाँठ छैन। हामी आफ्नै खुट्टामा उभिन्छौँ।
हजुर, होइन, आइजिजिएफले भारतीय जनता पार्टीसँग त सोझो निशाना साध्छ, तर राज्यको टिएमसीसँग भने त्यस्तो गर्न सकिरहेको छैन भन्ने छ नि।
हामीले साथिरहेछौँ टिएमसीसँग पनि।
हजुर,
टिएमसीसँग हाम्रो साँठगाँठ हुने भए त हाम्रो आइजिजिएफ प्रमुख अजय एडवर्डज्यूको बार लाइसेन्स त बारै बन्द गर्थेन होला,
त्यो पनि हजुर होइन, त्यसलाई पनि एउटा सोची सम्झी एउटा राजनीतिक रणनीति हो भनिँदैछ नि सर।
बार गर्थेन होला।
होइन सर, त्यसलाई पनि एउटा सोच हजुर,
उहाँले गोर्खाल्यान्ड ब्रिज, श्रमदानको गोर्खाल्यान्ड ब्रिज बनायो, त्यो गोर्खाल्यान्ड ब्रिज बनाउँदाखेरि कति बाधा भयो, कति रूपमा बाधा भयो, त्यो बाधा गर्थेन होला, त्यहाँ त सहज हुन्थ्यो होला नि त।
त्यही त, हजुर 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 हजुर
सम्बन्ध भएको भए त्यहाँ सहज हुन्थ्यो होला, सम्बन्ध थिएन र त्यो स्ट्रगल गर्नु पर्यो।
हजुर हजुर
त्यसै कारण त्यसको नाम पनि गोर्खाल्यान्ड किन राख्यो भन्दाखेरि चाहिँ
हजुर म यही कुरामा आउँदैछु सर, होइन? अब जस्तो कि हजुर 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 जस्तै गोर्खाल्यान्ड ब्रिजको उद्घाटन गर्यो, गोर्खाल्यान्ड शब्द लेखेको है, त्यस्तै अजय एडवर्डको जुन बस बार छ यसलाई बन्द गर्नुमा यो चुनावको एउटा रणनीति हो पनि हो भनेर हेऱ्यो नि कि एउटा भिक्टिम देखाउने पनि।
गोर्खाल्यान्ड भनेको चाहिँ नि स्ट्रगल पनि हो, गोर्खाल्यान्डको अर्को नाम चाहिँ स्ट्रगल पनि हो। होइन, यो त देख्नेले कसरी देख्यो भिन्दै कुरा हो। र गोर्खाल्यान्ड ब्रिज उद्घाटन भएको भोलिपल्ट उहाँको बार लाइसेन्स बन्द गर्नु भनेको ठुलो हामीमाथिको षड्यन्त्र हो।
हजुर
सम्बन्ध भएको भए चाहिँ षड्यन्त्र हुन्थेन।
हजुर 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 होइन, अब यसलाई भिक्टिम एउटा देखाउने, अब अजय एडवर्ड्स राज्यसँग मिलेको छैन भन्ने कुराहरू।
त्यो त हेर्नेले भन्छ, देख्नेले भन्छ त्यो गरी, तर त्यो चाहिँ राजनीतिक ठुलो षड्यन्त्र हो, राजनीतिक षड्यन्त्र हो।
हजुर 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 राजनीतिक हजुर हजुर
यसले त ब्रिज बनाउँदो रहेछ, आमामा यो अब उसको इन्कम सोर्स छन्, उनीहरूले बन्द गर्नु चाहेको हो विभिन्न कारण देखाएर।
हजुर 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 हजुर। अब विशेष रूपले त है, अब जनताले त अब विशेष रूपले आफ्नो छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दाप्रति नै अहिलेसम्म भावनात्मक रूपमा उनीहरूको एट्याचमेन्ट छ है, र स्पष्ट रूपमा आइजिजेएफले सम्बोधन पनि गर्न सकिरहेको छैन नि, बाटो पनि छोड्दैनौँ माटो पनि छोड्दैनौँ भन्छ, स्पष्ट रूपमा मुद्दालाई पनि यो मुद्दा हो भनेर उठाइ पनि रहेको छैन।
अब कुरा मुद्दा यस्तो हो क्या, अब हामी गोर्खाल्यान्डको मुद्दा चाहिँ यो हामी एउटा समयको कसौटीभित्र हाल्न सक्दैनौँ।
हजुर
यो कति बेला विभिन्न राजनीतिक घटनाक्रमहरू हुन्छ, त्यति बेला यो ह्याप्पन हुने हो, घट्ने कुराहरू हो। अन्त त्यसले गर्दाखेरि हामी समयको कसौटीभित्र हाल्न सक्दैनौँ, तर यो भिजनलाई अलाइभ राख्ने चाहिँ हाम्रो जिम्मेवारी हामी सम्झिन्छौँ।
हजुर
यसैले यो भिजनलाई अलाइभ राख्नुको निम्ति चाहिँ त्यो पुलको नाम पनि गोर्खाल्यान्ड पुल राखेको, सो that मान्छेले गोर्खाल्यान्ड नभुलोस्, मस्तिष्कबाट ननिस्कोस् भन्ने।
हजुर
साथसाथै जो अहिलेसम्म शहीद वेदी मात्रै बनिन्थ्यो, अहिले हामी शहीदको अर्धकद मूर्ति पनि हामी जग्गा जग्गा स्थापना गर्दै जाँदैछौँ। त्यसले चाहिँ के हुन्छ भने गोर्खाल्यान्डको भिजनलाई कन्टिन्यू राख्छ क्या, गोर्खाल्यान्डको दर्शनलाई कन्टिन्यू राख्छ।
हजुर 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 तर प्रत्यक्ष हजुर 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 हजुर
त्यो कर्तव्य हाम्रो। तर कहिले हुन्छ के हुन्छ हामी भन्न सक्दैनौँ नि। त्यो मेरो जीवनकालमा हुनु पनि सक्छ, नहुनु पनि सक्छ।
हजुर
यो ठुलो रिफर्मेसन हो, गोर्खाल्यान्ड भन्ने कुरो ठुलो रिफर्मेसन हो। यो रिफर्मेसन चाहिँ मान्छेले यसरी बुझ्नुपर्छ। हामी कसै जस्तो यो समय अघिमा समयको कसौटीभित्र हाल्न सक्दैनौँ, यो तारिक हुन्छ भनेर, यो सालमा हुन्छ भनेर।
हजुर
र गोर्खाल्यान्ड भन्ने कुरो मैले पहिलादेखि पनि भन्दै आएको हो, जब म काउन्सिलर थिएँ बेला भन्दै आएको, गोर्खाल्यान्ड भन्ने कुरो ठुलो एउटा रिफर्मेसन हो। एउटा रिफर्मिस्टले एउटा रिफर्मेसनलाई अघि राख्छ, त्यो कति बेला उहाँ सक्सेस हुन्छ, उसको जीवनकालमा पनि सक्सेस नहुनु सक्छ, र उसले नेक्स्ट रिफर्मिस्ट आएर त्यसलाई क्यारी अन गर्नुपर्छ, बुझेन?
हजुर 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 भनेपछि काहीँ न काहीँ यसलाई त सरेन्डर गरे जस्तो कुराहरू आयो नि, अब यो भयो भयो हुन्छ।
क्यारी अन गर्नुपर्छ। सरेन्डर गरेको होइन, भिजनलाई, यसलाई भिजन अलाइभ राख्नुपर्छ नि, भिजन अलाइभ राख्नुपर्छ, ठुलो कुरा हो
हजुर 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 तर आज पनि प्रयास त आजदेखि सुरु हुनु पऱ्यो नि सर, तर प्रयासलाई पनि नि हामीले हजुर
होइन। र त भिजनलाई अलाइभ राख्नुपर्छ। कति बेला अस्ति मैले फाउन्डेसन डेमा पनि भनेको थिएँ कि कति बेला एउटा राम्रो सिकारीलाई पात हल्लिँदै उसले सिकार ठङ्ग हान्दैन, ट्रिगर दबाउँदैन नि, जबसम्म टार्गेट फुल्ली भिजिबल हुँदैन तबसम्म उसले ट्रिगर दबाउँदैन।
हजुर हजुर
तर एम गरेर बस्नु चाहिँ छोड्नु हुँदैन, बुझेन?
हजुर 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 हजुर
एम गरेर बस्नु चाहिँ छोड्नु हुँदैन।
अच्छा, भनेपछि समय सापेक्ष।
समयलाई त पर्खिनै पर्छ, समयभन्दा अगाडि हामी कुद्न सक्दैनौँ,
हजुर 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 तर समय पनि त बहुतै पर्खिसक्यो नि सर, एक शताब्दी लामो।
होइन? त्यो त मेबी मैले भने त एकजनाको जीवन जानु सक्छ, एकजनाको जीवन अन्त हुन सक्छ।
हजुर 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 हजुर
आज कम्युनिस्टहरूले विश्वको मजदुर एक हो भने होइन, आज पनि त्यो नारा छ होइन, विश्वको मजदुर एक हुन सकेको छ?
हजुर
त त्यो भिजन छ नि त उनीहरूको, विश्वको मजदुरलाई एक दिन एक बनाउनुपर्छ भन्ने।
हजुर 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 अच्छा सर है, अब अन्तिम प्रश्नमा है, तपाईँसँग समय छैन है, र तपाईँले पनि भन्नुहुन्थ्यो है भारतीय जनता पार्टीको सरकारले केही पनि गरेको छैन, गोर्खाहरूको निम्ति केही पनि गरेको छैन। यो अन्तिम क्षण अब यो विधानसभा चुनावको लगभग अन्तिम क्षणमा छौँ हामी होइन, अब एकदमै नजिकमा छ र एउटा दबाउ एकदमै जोरदारपूर्ण एउटा दबाउ सृजना गरेको पनि देखेन नि भारतीय जनता पार्टीलाई, सांसदलाई, अब विशेष रूपमा सांसदलाई भनौँ न राजु विष्टलाई।
अब यो त दबाउ भन्ने कुरो त विभिन्न दबाउहरू तपाईँले देखिराख्नु भएको छ नि, विभिन्न दबाउहरू देखिरहनु भएको छ।
हजुर तर प्रत्यक्ष प्रभाव पर्ने गरेको दबाउ देखिएन नि।
अब यस्तो हो, संसदलाई दबाउ गर्दाखेरि हुने कुरो जस्तो मलाई लाग्दैन। दबाउ त बीजेपीलाई गर्नुपर्छ, दबाउ त यसले गर्नु पर्यो नि, दबाउ त डेमोक्रेसीमा यसले गर्नुपर्छ नि।
हजुर हजुर
समय आउँदैछ नि त, अन्त
अच्छा, भनेपछि ए हजुर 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 अच्छा, धन्यवाद सर, तपाईँ व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो।
समय टाढो छैन, यसले दबाउ गर्नुपर्छ नि त। Thank you, welcome, welcome.